सरकारले के गर्छ भन्ने जवाफ दिनु।
सबै कानुनको परिधिमा जो चाहिँ जसले चाहिँ दुरुपयोग गरेका छन्, जसले चाहिँ कानुन मिचेका छन्, त्यो कानुनको
दुनियाँ हो। यो दुनियाँसँग जोडिएका युवाहरू र युवाहरूको मन जित्नका लागि काङ्ग्रेसले कहिले काम गर्छ त, अथवा कहिले मन जित्ने गरी बुझाउन सक्छ त काङ्ग्रेसले?
होइन, सुन्नु न, अहिले के छ भने हिजोको दिनमा मान्छेले बाहिर केही सूचनै आउँदैन हो, त्यसै मान्छेको अपेक्षा पनि न्यून छ।
होइन, मैले भन्नु खोजेको त्यो लयमा काङ्ग्रेस कहिले जान्छ त?
सुन्नु न,
काङ्ग्रेसले जान सक्नु भयो नि त अहिले लय अनुसार त।
त्यहीमा भन्दैछु, अपेक्षाहरू न्यून छ। अहिले अपेक्षा यति ज्यादा छ कि म पनि विदेश पढेर विदेश बसेर आएको कि बाहिर जाने बित्तिकै मेरो उत्थान भइहाल्छ भन्ने ठान्छ, तर त्यस्तो होइन। त्यहाँ जाने युवाहरू चाहिँ पढ्न जाने भनेर चाहिँ पचासौँ लाख लिएर गएर ऋण धन गरेर गएर त्यहाँ बेहालत छन् कि। त्यसकारण मान्छेलाई यो चाहिँ बनारसको पेडा खाए पनि पछुताए, नखाए पनि पछुताए, जानै पर्छ भन्ने छ। तर जाने बित्तिकै त्यहाँ चाहिँ के छ भनेदेखि अर्कै दुनियाँमा म पुगेँ, गजब भयो भन्ने त्यस्तो स्थिति छैन। त्यहाँ चाहिँ 80% जो गएका छन् अत्यन्त अप्ठ्यारो, अब गइसके, त्यत्रो खर्च गरिसके, फिर्ता पनि कुन मुखले फर्किने भन्ने छ। त्यस हुनाले बाहिर जाँदैमा सम्पूर्ण सल्युसन हुन्छ भन्ने पनि छैन। यहाँ डडेलधुरामा म हेरिरहेको छु, यत्रो चाहिँ जङ्गल छ, चरन छ। यहाँ चाहिँ तपाईँले चाहिँ बाख्रा पालनदेखि अनेकौँ गऱ्यो भने युवाहरूले यहीँ त्यहाँभन्दा बढी आम्दानी गर्न सक्छ। तर हामीले चाहिँ के छ, आँखा बन्द गरिरहेको छ, आँखा बन्द गरेर यहाँ चाहिँ हेर्नै चाहँदैन, हामी बाहिर गइहाल्नुपर्छ भन्ने छ। यसको लागि सरकारले मात्रै होइन कि आम एउटा जागरण पनि यहीँ पनि हेर्न थालौँ, यहीँ पनि केही हुनसक्छ। हामी रोजगारी खोज्ने मात्र होइन, रोजगारी सिर्जना गर्ने पनि हौँ भनेर पनि लाग्न थाल्नु पर्यो। त्यसको मतलब सरकारको केही जिम्मेवारी छैन भनेको होइन। सरकारका कस्ता भन्ने पनि सबै चाहिँ स्पष्ट हुँदैछ। अहिले चाहिँ सामाजिक सञ्जालको जमाना हो, संसार सबैले देखाएको छ, यहीँ आउँछ स्मार्टफोनमा। त्यस्तै किन नभए भन्ने चाहिँ सबैको प्रश्न हुन्छ, खास गरेर युवाहरू। तर हामी कुन पृष्ठभूमिबाट गुज्र्यौँ, कुन परिस्थितिबाट गुज्र्यौँ, कस्ता कस्ता अप्ठ्यारो आए, त्यो सबै इतिहासमा कोही जान चाहँदैन। मलाई चाहियो, अरू थाहा छैन, किन भएन मलाई थाहा छैन, मलाई चाहियो भन्ने मानसिकता छ नि। त्यस हुनाले यस्तो चाहिँ सामाजिक सञ्जालबाट चाहिँ नियोजित प्रचार गरेर कसैलाई ठुलो बनाउन सकिन्छ, कसैलाई चाहिँ झार्न सकिन्छ, तर वास्तविकता वास्तविकता नै रहन्छ। जहाँसम्म तपाईँले चाहिँ यो आयोजनाहरूको कुरा गर्नुभयो, यो चाहिँ आज मैले भन्दै अलिकति चाहिँ सरकारले बजेट राखेर बन्ने आयोजना होइन, यो चाहिँ अरबौँ खरबौँ लाग्ने आयोजनाहरू हुन्। त्यसको लागि चाहिँ हामीले लगानी, बाहिरको लगानी सुनिश्चित नगरिकन त्यो अगाडि बढ्न सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसको लागि यही सेती आयोजनामा पहिला चाहिँ मै नै ऊर्जा मन्त्री थिएँ त्यो बेला, त्यो अस्ट्रेलियन कम्पनीले चाहिँ अध्ययन सध्ययन गर्यो, उनीहरूले पनि स्रोत जुटाउने चाहिँ सम्भावना देखियो, उनीहरू फर्केर गए। फेरि चाइनिज आए, उनीहरू पनि फर्केर गए। अहिले चाहिँ यो इन्डियन कम्पनी, सरकारी कम्पनी नै आएको हुनाले अलिकति आशा बढेको छ। यसलाई हामी सबै किसिमबाट त्यसको कस्ट, लागतलाई मध्यनजर राखेर हामीले चाहिँ सम्झौता गर्नुपर्छ। अहिले अध्ययनकै फेजमा छन्, त्यो सम्पन्न हुने बित्तिकै एउटा निष्कर्षमा पुग्छ। त्यसकारण त्यसको लागि त्यो धैर्यता हामीलाई चाहिन्छ। महाकालीको बारेमा तपाईँहरूलाई थाहा छँदैछ, यो चाहिँ इन्डिया र नेपालको चाहिँ जोइन्ट आयोजना हो। अब यो सम्झौता भएको पनि धेरै लामो भइसकेको छ, हामीले मात्रै चाहेर पनि यो चाहिँ सम्पन्न हुँदैन। अब इन्डियन सरकारसँग पटक पटक यसलाई अगाडि बढाउँ भन्ने कुराहरू चाहिँ भएको छ, उहाँहरूले पनि बढाउँछु भन्नुभएको छ। अब मलाई लाग्छ यो ढिलो चाँडो अगाडि चाहिँ बढ्ने सम्भावना छ, त्यही रूपमा चाहिँ हामीले चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ।
पूर्वजीज्यू।
निकै लामो समयदेखि नेतृत्वको विषयमा कुरा आयो र यहाँले पञ्चेश्वर र पश्चिम सेतीको कुरा पनि गर्नुभयो होइन। मैले अध्ययन गरेको थिएँ, झन्डै 80,000 मेगावाट नेपालले उत्पादन गर्न सक्छ भन्ने कुरा। हामीले निर्यात गर्नका लागि एउटा जलविद्युत मात्रै सुदूरपश्चिममा बनिदिने हो भने यसले टोटल कायापलट गर्न सक्ने स्थिति अब तपाईँको विज्ञता छ, धेरै कुरा यहाँले अध्ययन हेरि पनि रहनुहुन्छ। तर 35-40 वर्ष भयो पञ्चेश्वर पश्चिम सेतीको कुरा उठ्न थाले। सबै सरकार, सबै प्रतिनिधिहरूले भन्नुहुन्छ, सबै राजनीतिक दलहरूले यो बनाउँछौँ भन्नुहुन्छ। लामो समय मैले 15 वर्ष रेडियोमा काम गरेँ, सबै नेतासँग मैले अन्तर्वार्ता पनि लिएको छु।
सबै पार्टीहरूको साझा धारणा चाहिँ किन बन्न सकिरहेका छैन जुनसुकै पार्टीको पनि भन्ने एउटा कुरा। अर्को कुरा छोटोमा राख्छु। अर्को कुरा चाहिँ के भयो भने अस्ति प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यू भएको कार्यक्रममै विरोध आयो होइन, जसले गर्दाखेरि मल्टी पार्टी सिस्टममा दलको निर्विकल्प अर्को चाहिँ माध्यम भनेको दल नै छान्ने त हो होइन। तर अहिले स्वतन्त्रहरूले जसरी बालेनले अथवा हर्क साम्पाङले गोपी हमालको कुरा गर्दै गर्दाखेरि आउने निर्वाचनहरूमा दलले प्रतिनिधि पाउँदैनन् कि अथवा सबै ठाउँमा स्वतन्त्र आउँछन् कि भन्ने राजनीतिक दलका लागि एउटा खालको च्यालेन्ज छ।
त्यो त हेर्नु होला नि, प्रतिनिधि पाउने नपाउने।
यसलाई चाहिँ कसरी फेस गर्छ अहिलेको सरकार?
पहिलो कुरा हेर्नुहोस्, यो राजनीतिमा यो पछिल्लो समय जब हामी हट्यौँ, उहाँले बजेट राख्नु भएन।
प्लानिङ त्यो छैन होइन। र राजस्व पनि
वर्तमान पुन्जीले माओवादीको चाहिँ मन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो, राख्नु भएन। यो यथार्थ हो। शेरबहादुर देउवाले किन राख्न नचाहने, राख्न चाहनुहुन्न? यो पनि तपाईँलाई शङ्का छ। शेरबहादुर देउवाले चाहिँ बजेट राख्न चाहेन भन्ने सोच पनि कसरी राख्नुभयो तपाईँले?
यस्तो शङ्का शङ्का कुरा मैले शङ्का गरेन कि 48 सालदेखि डडेलधुराको जनप्रतिनिधि हो, सुन्नु न, जनप्रतिनिधि 5 चोटि प्रधानमन्त्री पायो हो। अनि बजेट तपाईँ अर्को सडक फराकिलो कहिले बन्यो?
अनि 48 सालमा कस्तो थियो? सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 48 सालमा डडेलधुरा यहाँ एक ठाउँ चाहिँ राम्रोसित खाने ठाउँ थिएन, कुरा गर्नुहुन्छ, बस्ने ठाउँ थिएन, कस्तो थियो?
कहिले बन्यो? बजेट तपाईँहरूले कहिले दिनुभयो? अहिले दिनु। यस्तो भयो।
अहिले के भएको छ? यत्तिकै बन्यो होला, यत्तिकै भयो होला।
समसामयिक दुईटा कुरा के देखायो हजुरलाई भने, मेरो कुरा प्रश्न त सुनिदिनुहोस् न, त्यसपछि जवाब दिनु तपाईँले। प्रश्न सुनिदिनु न। मैले भनेको के हो भने, हामीले 48 सालदेखि जनप्रतिनिधि डडेलधुराको हुनुभयो, 5 चोटि प्रधानमन्त्री पनि हुनुभयो, गर्व लाग्छ, गर्व लाग्यो, ठुलो नेता हुन्, गर्व लाग्यो। तपाईँले अहिले पनि भन्नुभयो यहाँ के त, यहाँ प्रश्न हुन्छ कि विराटनगर प्रश्न हुन्छ भन्नु, प्रश्न मात्रै भयो क्या। यहाँ प्रश्नको उत्तर कहिले पनि पाएन डडेलधुराले, समाधान कहिले पाएन, उत्तर कहिले पाएन के।
यही त तपाईँको पूर्वाग्रह हो।
मैले भनेको जस्तो पूर्वाग्रह भएन नि, हेर्नु न, पूर्वाग्रह हो भनेर
सुन्नुहोस्, तपाईँको पूर्वाग्रह हो। किनभने यत्रा गाउँ गाउँमा चाहिँ सडक थिए त्यस बेला 28 सालमा गाउँ गाउँमा सबै ठाउँ सडक।
थिए सडक सडक
मैले यहाँबाट सुन्नुहोस्, यी यहाँबाट यो बाग
तपाईँ विकास हुँदा त नियमित
विकास पनि
सुन्न,
हुन्छ त,
शेरबहादुर
बाग बजारबाट
नियमित दुनियाँमा विकास हुने।
विकास भएको छ।
सुन्नुहोस्, बाग बजार र उग्रतारा पुग्नलाई मैले 2 घन्टा लाग्यो। यति चाहिँ त्यो हिलो यत्रो उसमा हिलो यस्तो थियो कि त्यहाँ जान सकिँदैन। म विद्यार्थी भएर आउँदाखेरि कस्तो हालत थियो मैले देखाएको छैन।
जस्तो सुन्नु न, डडेलधुराले अहिले पनि एयरपोर्ट पाउन सकेन।
गाउँ गाउँमा सडक थियो अरे त्यस बेला।
अरू जिल्ला सबै सुदूरपश्चिम अरू जिल्ला एयरपोर्ट छ, एयरपोर्ट बनेन डडेलधुरा, एयरपोर्ट बनेन, सडक बनेन, स्वास्थ्य गतिलो स्वास्थ्य अस्पताल अहिले पनि छैन।
होइन, एयरपोर्ट बनाउनेमा सुन्नुहोस् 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 सुन्नुहोस्, एयरपोर्ट बनाउने, सुन्नुहोस् सुन्नुहोस्, एयरपोर्ट बनाउने मात्र होइन, चलाउने हो के?
तपाईँ मेडिकल कुरा छोड्नु, स्तरोन्नति गरिदिनुहोस् न अस्पताल, त्यो छैन। अनि के गरेको भन्दै हुनुहुन्छ?
एयरपोर्ट चल्या छ त्यहाँ, यहाँ चाहिँ बनाउँदाखेरि चल्ने गरेर बनाउने हो, यो बुझिराख्नुहोस्। त्यस कारण चाहिँ सुन्नुहोस्, तपाईँ हेर्नुहोस्, यस्तै कुराले, यस्तै मानसिकताबाट, यस्तै पूर्वाग्रहपूर्ण मानसिकताबाट यो देश चाहिँ पछाडि पऱ्यो।
पहिला बनाउनुहोस्, त्यसपछि चल्ने हो त।
नकारात्मक कुरा मात्रै गर्ने, कतिपय ठाउँमा सुन सुन भावनामा
हामीले नकारात्मक होइन, डडेलधुराको समस्या बतायौँ, समस्या बताउँदैछौँ।
बगेर चाहिँ बनाउने, त्यसलाई चाहिँ राम्रोसित प्राविधिक अध्ययन नगर्ने, यथेष्ट अध्ययन गरेर चाहिँ बनाउने भनेर भन्दा चाहिँ तपाईँलाई चाहिँ कहाँ टाउको दुख्यो?
पटक पटक सम्भाव्यता अध्ययनका लागि तोलिएको छ एयरपोर्टमा,
ल भयो, अब बहस नगर्नु, मेरो त विषय।
दाइ, म छोटोमा राख्छु ल,
धन्यवाद धन्यवाद
तर बजेट आएन।
ल एकैछिन म छोटोमा राख्छु।
धन्यवाद।
मेरो नाम चाहिँ लोकेन्द्र ओझा, म यहाँ।
फाइलको विषयमा धेरै, फाइलको विषयमा जान्ने तपाईँ ज्यादा जान्नु होला होइन, अब त्यसकारण अब त्यो मैले कम जाने हुनसक्छ होइन।
तपाईँको पार्टीको त गृहमन्त्री पनि हुनुहुन्छ।
अब के फाइल खोल्ने हो, के फाइल खोल्ने भने तपाईँ के को फाइल?
अनि काण्ड के हुन्छ भने भुटानी शरणार्थी काण्ड, अनि सहकारी काण्ड, रवि लामिछानेको काण्ड
तपाईँले कानुनले निर्धारण गर्ने कि तपाईँले निर्धारण गर्ने?
होइन भनेको यो अहिलेको गृहमन्त्रीले के एक्सन लिन्छ भने तपाईँको गृहमन्त्री हुनुहुन्छ,
कानुनी प्रक्रियामा त कतिपय गएनन्। कानुनी प्रक्रिया त कानुनले पो काम गर्छ, नियमले पो कानुन काम गर्छ, प्रमाणले पो काम गर्छ।
अगाडि बढ्छ कि नै भनेको
तपाईँलाई जे मानसिकता यिनीहरू चाहिँ खतम भए हुन्थ्यो, यिनीहरू सकिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्दैमा हुन्छ? प्रमाणित हुनु पर्यो, त्यहाँ देखिनु पर्यो।
होइन, त्योतर्फतिर जान्छ कि नै सरकार?
त्यत्तिकै हावा हावामा सामाजिक सञ्जालमा नियोजित रूपमा कसैलाई चाहिँ तल खसाल्ने तपाईँलाई मन लाग्यो भन्दैमा खस्छ? प्रमाण हुनु पर्दैन, त्यत्तिकै हुन्छ। कानुन नियमले चल्छ देश।
त्यसैमा मैले
तपाईँ हाम्रो चाहिँ के छ भने के पूर्वाग्रह आग्रह छ त्यो अनुसार चल्दैन, यो बुझिराख्नु।
त्यसैमा मैले जोडेँ अलिकति। अनि यो बाँसबारी छाला जुत्ताको 6 रोपनी जमिन त गएकै हो, त्यो फिर्ता आएकै हो नि।
अनिखेर त्यो त कानुनी प्रक्रियामा जान्छ नि, कानुनले हेर्छ।
अनि बालुवाटारको पनि आएकै हो। अनि भुटानी
तपाईँलाई थाहा छ त्यहाँको चाहिँ डिटेल के छ, के चाहिँ दुरुपयोग भएको, के चाहिँ कानुन मिथ्या छ भने त्यो त चाहिँ कानुनी प्रक्रियामा सम्बन्धित निकायले हेरिराखेको होला नि।
शरणार्थी पनि भएकै हो नि।
बाँसबारी छाला जुत्ता नजिक त म बस्छु, तपाईँलाई भन्दा मलाई थाहा होला नि, तिनीहरू छेउमै छ मेरो घर, बुझ्नु भएन?
के हेर्छ कि हेर्दैन, सरकारले अगाडि बढ्छ कि नै भनेको?
त्यस कारण यी सबै कानुनी प्रक्रियामा जाने कुरा हुन्।
कानुनी प्रक्रियामा सरकारले काहीँ कतै अवरोध गर्दैन, न प्रशासनिक तहमा न कानुनी तहमा। जे कानुन नियमले जो दोषी देखिन्छ त्यो दोषी हुन्छ, जसलाई चाहिँ अनावश्यक रूपमा लान्छना लागेको छ उनीहरूलाई चाहिँ त्यो उनीहरू दोषी छैनन् भने त्यो दोषमुक्त हुन्छ। कुरा त्यही।
7 वर्ष भइसक्यो ओएनएम सर्वे यहाँबाट गएको। एउटा ओएनएम सर्वे पास हुनका लागि कति
7 वर्षसम्म कहाँ त काङ्ग्रेस 74बाट त हामी छँदै थिएनौँ, बुझ्नु भएन।
होइन ठिक छ त्यो हजुरले होइन त्यो भन्नु मोहन बस
पछि सुन्नुहोस् न, शेरबहादुरजी प्रधानमन्त्री हुँदा बल्ल यसलाई चाहिँ सुन्नु मेडिकल कलेजको रूपमा लाने भन्ने अवधारणा चाहिँ पास होइन। इभन उहाँ चाहिँ के अरे तल चाहिँ धनगढीमा गेटा, अब युनिभर्सिटी अब हामी त के छ भने जे जे ऊ छ, अब त्यो मेडिकल कलेज इन्स्टिच्युटकै रूपमा चाहिँ त्यो गएको भए त्यो अगाडि बढिसक्यो। अब हामी त कहाँ के गर्ने, उहाँ चाहिँ इन्डियामा आए त्यत्रो चाहिँ के छ भने त्यो मेडिकल इन्स्टिच्युटकै रूपमा छ। अब युनिभर्सिटी भन्यो भने चाहिँ सम्पूर्ण चिज हुन्छ, नत्र हुँदैन भन्ने मानसिकता छ। भनेपछि अब त्यहाँ चाहिँ त्यत्रो चाहिँ संरचना चाहिँ निर्माण भएको अझै पर्छ। त्यस कारण यहाँ पनि यो पहाडमा माथि एउटा चाहिँ रिसेन्ट बेस्ट मेडिकल कलेज हुनुपर्छ। यो चाहिँ मौसमको हिसाबले पनि अत्यन्त चाहिँ अनुकूल ठाउँ छ। भोलि चाहिँ नेपाली विद्यार्थी मात्रै होइन, विदेशी विद्यार्थी समेत यहाँ चाहिँ पढ्न आउने परिवेश हुन्छ। त्यसकारण यसलाई चाहिँ हाम्रो एकदमै उच्च प्राथमिकतामा छ। तर तपाईँले के बुझ्नु पर्यो भने यस्ता चिजहरू अलिकति समय लाग्छ, त्यसलाई चाहिँ स्तर उन्नति गर्दै जान, म्यान पावर जुटाउने पनि कुराहरू हुन्छ होइन। अनि पहिला के गर्ने, त्यसपछि के के कुरा चाहिँ थप्दै जाने, त्यही समय लाग्छ। धैर्यता गर्नुहोस्, यो चाहिँ अगाडि बढ्छ, यो सम्पन्न हुन्छ।
यो फाइल खोल्ने कुरा छ नि, त्यो भाइले फाइल खोल्दाखेरि।
पहिला म चाहिँ ठिक्क 2 महिना अगाडि चाहिँ अर्थमन्त्री भएको, धेरै ठुलो चाप थियो। त्यसका बावजुद हामीले डडेलधुरालाई हेर्नुपर्ने, देशैलाई हेर्नुपर्ने जे सम्भव हामीले चाहिँ गऱ्यौँ। जस्तो चाहिँ यो कर्मचारीको कुरामा समस्याहरू छ। समस्या के छ भने केन्द्रमै बस्न चाहने प्रवृत्तिहरू चाहिँ छ। त्यस बेलामा हाम्रो चाहिँ स्वास्थ्य मन्त्री जो मोहन बस्नेत हुनुहुन्थ्यो, उहाँले अनिवार्य रूपमा जो चाहिँ काज भनेर चाहिँ केन्द्रमा बसिरहने, सम्बन्धित ठाउँमा नजाने, त्यो अनिवार्य रूपमा चाहिँ जानै पर्ने भनेर चाहिँ निर्णय गरेपछि बल्ल त्यहाँबाट चाहिँ बाध्य भएर चाहिँ निस्किन थाले। त्यसकारण हामीले एउटा समस्या छ हाम्रो ब्युरोक्रेसीमा पनि, यो अस्थिरताले गर्दाखेरि अब आफू खुसी गर्न चाहने, सुविधा ठाउँमा चाहिँ खोज्ने प्रवृत्तिहरू छ, त्यसको अन्त्य गर्नुपर्छ। त्यसको सुरुवात हामी त्यसै बेलामा भएको हो, यसलाई निरन्तरता दिनुपर्छ।
म यसैमा
50वटा संस्थामध्ये आजको मितिसम्म 5वटा सरकारी कार्यालयमा मात्रै फुल हाकिम छ डडेलधुराको अवस्था र कम्तीमा 45वटा वित्तीय संस्थादेखि सरकारी कार्यालय सङ्घ प्रदेश अनि स्थानीयसम्म 45वटा कार्यालयमा अहिले पनि निमित्त हाकिम छ, त्यो पनि न्यून तहको। भनेपछि डडेलधुराले फुल हाकिम कहिले पाउँछ? त्यो अन्तर्गत नै डडेलधुरा अस्पताल पनि पर्छ। अहिले पनि डडेलधुरा अस्पतालमा 9 तहको डाक्टरले काम चलाइराखेका छन्। 18-20 जना विशेषज्ञ डाक्टरको दरबन्दी भएको ठाउँमा 2 जना पनि कहिलेकाहीँ बस्छन्। भनेपछि तपाईँ अर्थमन्त्री भएकै बेला स्वास्थ्य मन्त्रालयले स्वीकृति दिएको कुरा अर्थ मन्त्रालयबाट बजेट नआउँदा डडेलधुरा अस्पतालमा समस्या देखिएको छ र डाक्टर बस्ने वातावरण पनि पैसा नभएका कारणले त्यो वातावरण बनिसकेको अवस्था छैन। भनेपछि कम्तीमा तपाईँले पार्टीको प्रवक्ता शेरबहादुर दाइले भनेपछि त यो देशको संविधान पनि परिवर्तन हुन्छ भने कम्तीमा तपाईँ जस्तो बलियो मान्छे प्रवक्ता भएको बेला र अर्थमन्त्रीमा पटक पटक गइसकेको अवस्थामा डडेलधुराले साँच्चीकै उत्कृष्ट बजेट कहिले पाउँछ त? अहिले पनि हामी बजेट हेऱ्यौँ, बजेटको सिलिङ हेर्दा डडेलधुराको नाम छुट्टा छुट्टा छुच्चो छुच्चो रूपमा मात्रै छ। र यो
यसपालि त हामीले बजेटै राख्नु पाएन, तपाईँले थाहा पाउनु। जस्तो चाहिँ मेडिकल कलेजको लागि पनि कम्तीमा चाहिँ 300 बेडको छ, अहिले चाहिँ करिब 100 बेडको छ, त्यसलाई चाहिँ 300 बेडमा चाहिँ पुर्याउने र मेडिकल कलेजलाई पूर्ण रूपमा सञ्चालन गर्नको लागि यसलाई अपग्रेड गर्दै लाने सरकारको योजना छ। नेपाली काङ्ग्रेसको चाहिँ सम्पूर्ण चाहिँ रूपमा हामी चाहिँ यसमा समर्पित छौँ, त्यही अनुसार चाहिँ अगाडि बढ्छ।
म थोरै कुरा।
बिस्तारै त्यसको पूर्वाधार विकास हुँदै जान्छ। पहिला चाहिँ के छ भने त्यसमा एकैताल चाहिँ डाक्टर पढ्नु अगाडि पनि त्यस बेला चाहिँ कुन कुन विधाहरूलाई चाहिँ समावेश गर्ने, पहिला चाहिँ त्यसको चाहिँ सैद्धान्तिक पक्ष हुन्छ, त्यसलाई चाहिँ पढाउने नै 2-3 वर्षको कुराहरू आउँछ। अब यसलाई चाहिँ बजेट चाहिँ थपिँदै जान्छ।
यसको पूर्वाधार पनि थपिँदै जान्छ। एकैताल Rome is not built in a day भन्छन् नि, रोम सहर एकै दिन बनेन भन्छन् नि, त्यस्तै गरेर यस्तो चाहिँ पूर्वाधार विकासका कुराहरू चाहिँ एक एक इँटा थप्दै जाने जस्तै हो। त्यसकारण यहाँ विकास भइराखेको छ, विकास हुन्छ र शेरबहादुर देउवा जस्तो नेतृत्वको कारणले डडेलधुराले अन्य कतिपय ठाउँभन्दा चाहिँ सुविधा पाएको छ। स्वाभाविक रूपमा अपेक्षा बढी हुन्छ, प्रधानमन्त्री नै हाम्रो ठाउँ भएपछि हामीले अलिकति अपेक्षा बढी गर्छौँ भन्ने हुन्छ। त्यो अनुसार उहाँले चाहिँ गरिरहनु भएको छ। उहाँ त्यति मात्रै होइन, यो चाहिँ महाकाली चाहिँ यो आयोजनालाई अगाडि बढाउने विषयमा पनि धेरै ठुलो चाहिँ त्यसले रोजगारी यो क्षेत्रमा चाहिँ निर्माण गर्छ, उत्पादन मात्रै होइन रोजगारी सिर्जना गर्छ। यसको लागि पनि उहाँ लगातार लागिरहनु भएको छ। सेती आयोजना, त्यो आयोजना चाहिँ अलिकति महँगो भएको हुनाले चाहिँ धेरैले चाहिँ त्यो अध्ययन गर्दै छोड्दै गरे। अहिले चाहिँ भारतीय चाहिँ सरकारी कम्पनीले त्यो अध्ययन गरिराखेको छ। त्यसलाई जसरी पनि सम्पन्न गराउने र यो चाहिँ डडेलधुरा डोटी यो समग्र एरियामा चाहिँ रोजगारीका अवसरहरू पनि सिर्जना गर्ने र विकास निर्माणलाई पनि अगाडि बढाउने भनेर चाहिँ उहाँ लागिरहनु भएको छ। र त्यसकारण यत्तिकै चाहिँ केही पनि भएको छैन भनेर नकारात्मक मात्रै कुरा गरेर चाहिँ हामी कहीँ पनि पुग्दैन। त्यसकारण जे भएको छ स्वीकार गरौँ। तपाईँ चाहिँ के छ भने उहाँ अर्को पार्टीको हुन सक्नुहुन्छ, आलोचक हुन सक्नुहुन्छ, ठिक छ, यो त स्वतन्त्र देश हो नेपाल। यहाँ त चाहिने नचाहिने नभएको कुरा त सामाजिक सञ्जालमा फैलाएर बसेका छन् भनेदेखि आफ्नो कुरा राख्नुलाई त सबै चाहिँ छुट छ। तर मूल कुरो के हो भने हामी सबै मिलेर, चाहे जुनसुकै पार्टी हौँ, हामी जहाँ छौँ जे छौँ, नागरिक समाज होस्, आम नागरिक होस्, सबैको प्रयासले विकास हुने हो। हाम्रा नागरिक तहबाट पनि आफ्नो आफ्नो तहबाट मैले पनि गर्नुपर्छ। मेरो केही अधिकार छ भने मेरो जिम्मेवारी पनि छ, मेरो कर्तव्य पनि छ। हो, त्यसरी अरू देशले विकास गरेको छ। अब हाम्रो देशमा कुरा ज्यादा हुन्छ त यो घर बनाउनु पर्यो भने पहिला यहाँको चाहिँ के छ नक्सा पास हुनुपर्छ, त्यहाँको जग्गाको के किसिम कस्तो छ भन्ने। एकैताल चाहिँ धुरी लाग्छ, एकैताल धुरी लाग्दैन। त्यस हुनाले पहिला त्यसको चाहिँ समग्र अध्ययन हुनुपर्छ, कुन मोडेलमा जाने, कति त्यो साइजमा लाने, सबै फिजिबिलिटी नगरिकन अन्धाधुन्द यत्तिकै निर्णय गऱ्यो भने धेरै ठाउँमा नेपालमा अन्धाधुन्द निर्णय गर्दाखेरि त्यो चाहिँ बेवारिसी परेको छ। त्यसकारण हेर्नुहोस्, विकास भनेको धैर्यता पनि हो, समय लाग्छ, तर एकैपटक चाहिँ के छ भनेदेखि आलोचना गरेर मात्रै म चाहिँ ठुलो हुन्छु भन्ने मानसिकता राख्नु हुँदैन। मेडिकल कलेज पनि 65-70 करोड मुआवजा कहिले आएको? म अर्थमन्त्री हुँदा आएको होइन, अनि मैले काट्या भनेर तपाईँले भन्ने। त्यसरी पूर्वाग्रहपूर्ण तरिकाबाट प्रश्न गरेर समाधान निस्किँदैन। जहाँसम्म यहाँको विकास भएन, सुन्नुहोस् म भन्दैछु, एक एक भन्नु भन्दै गर्नुपर्छ।
एयरपोर्टको के हो?
5-6 पटक चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, के भयो भन्नु। म चाहिँ विद्यार्थी कालदेखि यो ठाउँबाट चाहिँ बैतडी विद्यार्थी राजनीति गर्दादेखि आएको छु। कस्तो थियो भन्ने मैले पनि देखाएको छु, के हालत थियो भन्ने मैले पनि देखाएको छु। अहिले यत्रो चाहिँ पूर्वाधार तपाईँलाई चाहिँ गाउँ गाउँ जाने चाहिँ सडकहरू बनाएको छ, त्यो चाहिँ धेरै जिल्लामा छैन। त्यसकारण शेरबहादुर देउवा यद्यपि उहाँले देशैभरिलाई हेर्ने, प्रधानमन्त्रीको हैसियतले आफ्नो ठाउँलाई मात्रै हेर्ने कुरा आउँदैन, तैपनि आफ्नो जन्मस्थान स्वाभाविक रूपमा प्रधानमन्त्री भएको चाहिँ बढी अपेक्षा हुन्छ। त्यो अनुसार गाउँ गाउँमा पिच सडक चाहिँ धेरै जिल्लामा पुगेको छैन, त्यो यहाँ पुगेको छ। जहाँसम्म यहाँको यो बाटोको कुरा गर्नुभयो, यो मुआब्जाको कुरा गर्नुभयो, त्यत्रो ठुलो मुआब्जा कुनै पनि अरू ठाउँले चाहिँ प्राप्त गरेको छैन एकैपटक। देशसँग सीमित साधन स्रोत छ भन्ने यहाँलाई थाहा छ। त्यसकारण अहिले मुआब्जा दिएर एकैपटक मुआब्जा दिएर त्यति क्लियर भएको छ। अब बजेट राख्दै थियो त सरकार गयो, के गर्ने? त्यसपछि चाहिँ पूर्वाग्रहपूर्ण तरिकाबाट यहाँ बजेट राखियो। यो प्रचण्ड एमालेको सरकार बिचमा जुन बन्यो, वर्षमान पुन त्यस बेला अर्थमन्त्री भए, उनले सब गरे।
मैले त्यस बेलामा चाहिँ के छ भने दसौँ सडकहरूमा चाहिँ 30 करोड, 40 करोड, 15 करोड दसौँ सडकमा राखेको छ। अनि मैले कसरी काटेँ? एयरपोर्टको त त्यहाँ बजेटै पहिला बल्ल सर्वे भएर उसले चाहिँ यो के अरे प्राधिकरणले चाहिँ हेर्छ, त्यो भर्खर सर्वे भएर त्यसको डिपिआर हुने क्रम चाहिँ कहाँबाट मैले चाहिँ बजेट काट्छु? यो गलत सन्देश प्रवाह नगर्नुहोस्, त्यसबाट न तपाईँको हित हुन्छ न यहाँको जनताको हित हुन्छ।
अनि एकचोटि चाहिँ 50 लाख आयो एयरपोर्टको लागि, त्यसपछिको बजेट देखाउनुहोस् ल सर।
सुन्नुहोस् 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 न, सुन्नुहोस्, एकैताल आउँछ, त्यसको पहिला चाहिँ अध्ययन कम्प्लिट हुनुपर्छ।
तपाईँ अर्थमन्त्री हुँदाखेरि एयरपोर्टमा आएको बजेट देखाउनुहोस्। विशेषज्ञ अस्पताल छ नेपालका चाहिँ 5वटा अस्पतालमध्ये र सुदूरपश्चिमको एउटा सङ्घीय तहको चाहिँ अस्पताल एउटा डडेल्धुरा अस्पताल। ओएनएम सर्वेको लागि आउनुपर्ने त्यसको लागि यहाँ चर्चा पनि चल्यो होइन, यहाँ भाषण भीषण पनि भयो, तर त्यति बेला पनि तपाईँ अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो बजेट पनि काट्यो। र यो मुआब्जाको कुरा पनि यहाँ बाहिर के सुनिन्थ्यो भने तपाईँ अर्थमन्त्री हुँदाखेरि त्यो मुआब्जा।
छ र अत्यन्त रमणीय यो जिल्ला छ, अत्यन्त रमणीय ठाउँ छ। यहाँ पर्यटनको अत्यन्त ठुलो सम्भावना छ। त्यसमा हामी सबै मिलेर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र आम नागरिकहरूको जागरुकता पनि यहाँ धार्मिक पर्यटन, उग्रतारा यत्रो प्रसिद्ध मन्दिर यहाँ छ, प्राकृतिक छटाले भरिपूर्ण छ। त्यस्तै गरेर कृषिको यो वस्तु, बाख्रा पालनदेखि लगायत तरकारीको चाहिँ धेरै ठुलो सम्भावना छ। यसमा दुईवटा यहाँ पर्यटन र चाहिँ कृषिको चाहिँ धेरै ठुलो सम्भावना हामीले देखिरहेका छौँ। यसलाई पनि यो अगाडि बढाउनेतर्फ पनि हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू चाहिँ म राखेर केही साथीहरूको केही कुराहरू चाहिँ थप जिज्ञासा छ भने धन्यवाद। लगायत यहाँको कृषि, स्वास्थ्य, शिक्षाको विकास पनि हाम्रो चाहिँ पार्टीको प्राथमिकतामा छ। अब यो मेडिकल कलेजलाई पूर्ण रूपमा सञ्चालन गर्ने कुरा पनि हाम्रो पार्टी सभापतिले पटक पटक भनिरहनु भएको छ। त्यसलाई पनि स्रोत सुनिश्चित गरेर पूर्ण रूपमा सञ्चालन हुने परिस्थिति निर्माण गर्नेतर्फ पनि हाम्रो ध्यान छ। र यसै बिचमा हाम्रो पार्टी सभापति सधैँ यो एयरपोर्टको पनि कति सम्भावना छ, यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्ने कुरा उठाइराख्नुहुन्थ्यो। उहाँ आज बिहानै त्यहाँ पनि पुग्नुभयो। अब यसको चाहिँ सम्पूर्ण सम्भाव्यताको आधारमा यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र यसको चाहिँ सम्भाव्यता भोलि चाहिँ बनाउने फेरि नचल्ने भयो भने त भएन, त्यो चल्ने हिसाबले सम्पूर्ण रूपमा त्यो।